र अर्को हामीले एउटा राख्न खोजेको, यो राख्न नमानेको अरू पार्टीहरू भनेको सबैलाई जब ग्यारेन्टी दिनुपर्छ भनेर मौलिक अधिकारमा राख्ने भनेको, उनीहरूलाई सालेन फ्युचरमा राख्ने भनेको। त्यो फरक के हुन्छ भने सालेन फ्युचरमा राखेको खण्डमा त्यो ऐनमा आउनु अदालतमा जान सक्दैन। जस्तो हिन्दुस्तानको संविधानमा पनि समाजवादको कुरा छ, सब छ त्यो, तर त्यो हाम्रो टाढाको उद्देश्य हो भन्ने अर्थमा जान्छ त्यो। अब हाम्रो यो मौलिक अधिकारमा राखेको भने एसएलसी पास गरेको कुनै केटोले काम पाएन भने ऊ सबभन्दा पहिले सिडिओ अफिस जान्छ, मैले त काम पाउँदैन, मेरो सर्टिफिकेट यही हो, मलाई काम दिनुहोस् भन्छ। आलटाल गर्यो र दिएन भने ऊ अदालत जान्छ, सरकारले मलाई अधिकार दिएको छ, मलाई काम पाऊँ भनेर जान्छ। अब अदालतले सिडिओलाई दिन्छ, संविधानको यो यो धारा अनुसार उसले काम दिनुहोस् तपाईँ भनेर भनिदिन्छ। त्यो राख्ने भन्दाखेरि कुरो मिलेन। त्यसबारे तपाईँहरू सरकारमा आउने भए राख्ने भन्छ, हामी किन सरकारमा आउने, त्यो तपाईँ राखिदिनुहोस्, तपाईँहरू सरकारमा बस्नुहोस्।
यो मुद्दा राख्नको निम्ति तपाईँहरूलाई सरकारमा सहभागी गराउने सत्तारूढ दलको चाहना चाहिँ के रहेछ यस पछाडिको?
अब यो अहिलेको सरकार भनेको Prime Minister is the pivot of the cabinet.